अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाई कार्यक्रमतर्फ लाग्दै गर्दा अहिले बाटोमै रोकिएको छ। प्रहरी प्रशासनले अहिले उहाँलाई सम्भवतः कार्यक्रम स्थलतिर जान नदिनका लागि रोकिरहेको यो दृश्य देखाइरहेका छौँ। जसरी 2-3 दिन अगाडिदेखि नै प्रचार गरिरहनु भएको थियो, 24 गते कार्यक्रमको कुरा गरिरहनु भएको थियो, उहाँसँग पनि हामी संवाद गर्नेछौँ।
आई साहबको कुरोमा आउँदैछ। यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो कुन ठाउँ हो?
यो चाङ्लाखेल, चाङ्लाखेल।
चाल्ला खेलमा रोकिरहेको छ अन्नेसेसरी, किन रोकेको? होइन, एकपल्ट बुझ्नु तुरुन्तै गर्नु त। अनि मैले त अदालतको पनि ऊ निषेधाज्ञा लिएको छु। ल के रहेछ यिनीहरूको कुरो?
दुर्गाजी, यो प्राय बाटो बाटोमा तपाईँलाई किन रोकिरहेको छ, के हो खास यो?
खोइ किन रोकेको? मैले यो अदालतको आदेश पनि लिएको छु होइन, होइन अदालतको आदेश पनि छ हिँड्नलाई होइन, यहाँ होइन उच्च अदालत पाटनको 3 दिन अगाडिको आदेश छ होइन, यसमा 21 गते आदेश दिएको छ होइन। अब यो
तपाईँले त कार्यक्रम सञ्चालन गर्नका लागि पनि स्वीकृति प्राप्त गरियो भन्नुहुन्थ्यो, किन अहिले के भइरहेको र त्यहाँ स्वीकृति पास नभए हो, अहिले फेरि के खारेज गरेको हो कि केही हो?
खोइ एकछिन ल, कार्यान्वयन राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपाल तर्फबाट तत्काल। यो खोइ के भएको, यिनीहरूले किन रोकेको मलाई बाटोमा? नेपालको संविधान के हो होइन, कानुन के हो? अब यिनीहरूले मलाई गर्न खोजेको के हो? यसरी यिनीहरूले चुनाव गराउन खोजेको होला। यिनीहरूलाई पश्चिमाहरूलाई चुनाव चाहिएको छ, यिनीहरूलाई चुनाव चाहिएको छ होइन। प्रेमदीप भाइ त्यो कुरा भयो, किन रोकेको अरे बुझेँ कि, तर त्यो चाहिँ कुरा गर्नु न। यहाँ त अजय साहब हुनुहुन्छ होइन, होइन यहाँ त कुरा गर्न भएन नि त। यहाँ त चाङ्ला खेल भन्नेमा इन्सपेक्टरले रोकेको छ। ल यो काठमाडौँबाट उता दक्षिणकाली जाने बाटोमा रोकेको छ। अब यहाँ केही छैन, कसो छैन, यो गर्न खोजेको के हो? होइन, देश र जनताको लागि बोल्ने मान्छेलाई यसरी बाटा बाटामा थुन्ने अनि अरू चाहिँ हिँड्न पाउने, सबैजना हिँड्न पाउने, अनि यो मानव अधिकारको कुरो होइन, संविधान प्रदत्त हक त कहाँ गयो? यो गर्न खोजेको के हो? ल तपाईँलाई मैले एउटा वाट्सएपमा पठाइदिन्छु ल निषेधाज्ञा पनि।
कोसँग संवाद के भयो?
अनि यो त हाम्रै सचिवसँग भएको हो होइन। अब यो चाहिँ कस्तो भने यो मैले बुझिनँ कि यो कुरो यिनीहरूले मलाई किन दुःख दिएको होइन। अब हाम्रो भोलि वीरगन्जमा विशाल र्याली छ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू, वैदिक सनातन हिन्दू धर्म मान्नेहरू है। हामीले के भनेको थियो, मुस्लिमदेखि लिएर सबै समुदायलाई मान्य हुने गरी वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ होइन। यो अवस्थामा चुनाव भन्दा पनि व्यवस्था परिवर्तनमा जाउँ। जेनजीका माग पनि ती होइनन् होइन। जेनजीले के भनिरहेको छ, जेनजी त्यत्रो आन्दोलन भयो होइन भनेर भन्दाखेरि आज मेरो पनि त अधिकारको कुरो हो नि त। उनीहरू चुनावमा भोट माग्ने र हिँड्छन्, मैले त भोट नदेऊ त भनेको छैन, म त भोट माग्ने हिँडेको नि त। म अहिले वीरगन्जमा मन्दिरमा दर्शन गर्न जाने भनेर हिँडेको होइन। अब यहाँ अहिले आएर मलाई चाहिँ नि यहाँ बाटोमा रोकेको छ होइन। त्यसले गर्दाखेरि यो गर्न खोजेको के हो? हिँड्नै नदिने हो भने नजरबन्दमा राख्यो दुर्गा प्रसादलाई आजदेखि भन्नु पऱ्यो, तैँले नेपालमा हिँड्न पाउँदैनस्, कानुन छैन भनेर भन्नु पऱ्यो होइन। एउटा कुरो हुन्छ नि त। अनि यो डराउँछ भनेर जे पाए त्यही गर्ने हो कि के हो होइन। अब यहाँको इन्सपेक्टरले भनेर भन्छन् होइन। अब यहाँको इन्सपेक्टर पनि आउनुभयो, के हो कुरो होइन। यो चस्मा राख त बुझौँ।
कुरा के हो?
भनेपछि मन्दिर जान पनि नपाउने अवस्था आयो दुर्गाजीलाई।
अब मन्दिर जान पनि नपाउने होइन, हो कि होइन? कि के हो? मलाई पक्रेर हाल्ने भने जीवनभरि हाल्नु पऱ्यो होइन? कि के हो कुरो भन्नुहोस् त।
सुरक्षा निकायका डिएसपी साहब पनि आउनुभएको छ।
ए डिएस साहब नमस्ते।
नमस्ते, आराम।
आराम छ।
एकछिन हामीसँग जानुपर्ने भयो साइबर ब्युरो,
के छ साहब?
सानो कुरा बुझ्नु।
अनि हिजै मलाई किन नभनेको?
त्यो ठ्याक्कै मलाई जानकारी भयो भने एकछिन जाऊँ।
के त्यो अड्काउन खोजेको?
नै त्यस्तो मलाई थाहा भएन। जाउँ।
होइन, तपाईँहरू एउटा मलाई पक्रा पुर्जी दिनु न त, पक्रा पुर्जी।
हजुर होइन, तपाईँलाई जाम भन्न आँटेँ मैले है।
यहाँ सुन्नु न, यहाँ सुन्नु, मसँग अदालतको आदेश छ। अस्तिको दिन उच्च अदालतबाट मैले के लिएको छु भन्दा आदेश लिएको छु होइन, होइन यहाँ छ उच्च अदालतबाट मैले स्वीकृति उच्च अदालतबाट आदेश लिएको छु।
यो अस्ति होइन, हिजोको पत्र छ, हामीसँग हिजोको पत्र छ।
के पत्र के पत्र
आउनुहोस् न प्लिज, आउनु,
कहाँ छ? होइन कहाँ छ भनौँ न। ल जाउँ न, हिँड्नु नि त, जाउँ, गाडी फर्काउँ भाइ।
मसँग यहीँ छ। होइन गाडीमा होइन, हाम्रो गाडीमा जाने।
किन
हजुर त्यो गाडी त आइहाल्छ नि।
होइन तपाईँले के गिरफ्तारै गर्न खोजेको भने गिरफ्तार भन्नु न।
होइन होइन, त्यस्तो होइन, त्यसरी लिनु हुँदैन। पुलिसको गाडीमा चढ्दामा गिरफ्तार हुन्छ।
के त होइन नि त मलाई नभन्नु न, के त के चाहिँ हो त? ल मलाई पत्र देखाउनु न त, पत्र देखाउनु न त।
हजुर छ, म तपाईँलाई पत्र नभइकन त्यतिकै आधार नभइकन तपाईँलाई लिन आउँछु
यो काठमाडौँबाट उता दक्षिणकाली जाने बाटोमा रोकेको छ। अब यहाँ केही छैन, कसो छैन। यो गर्न खोजेको के हो? होइन, देश र जनताको लागि बोल्ने मान्छेलाई यसरी बाटा बाटामा थुन्ने, अनि अरू चाहिँ हिँड्न पाउने, सबैजना हिँड्न पाउने, अनि यो मानवाधिकारको कुरो होइन, संविधान प्रदत्त हक त कहाँ गयो? यो गर्न खोजेको के हो? ल तपाईँलाई मैले एउटा वाट्सएपमा पठाइदिन्छु ल निषेधाज्ञा पनि।
कोसँग संवाद के भयो?
अनि यो त हाम्रै सचिवसँग भएको हो होइन। अब यो चाहिँ कस्तो भने यो मैले बुझिनँ क्या यो कुरो यिनीहरूले मलाई किन दुःख दिएको होइन। अब हाम्रो भोलि वीरगन्जमा विशाल र्याली छ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू, वैदिक सनातन हिन्दू धर्म मान्नेहरू है। हामीले के भनेको थियो, मुस्लिमदेखि लिएर सबै समुदायलाई मान्य हुने गरी वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ होइन। यो अवस्थामा चुनावभन्दा पनि व्यवस्था परिवर्तनमा जाउँ। जेनजीका माग पनि ती होइनन् होइन। जेनजीले के भनिरहेको छ, जेनजी त्यत्रो आन्दोलन भयो होइन भनेर भन्दाखेरि आज मेरो पनि त अधिकारको कुरो हो नि त। उनीहरू चुनावमा भोट माग्ने रे।
त भने कस्तो कुरा गर्नुहोस्। आधार प्रमाण बिना म आउँछु त? छैन, त्यस्तो केही छैन। आउनुहोस् प्लिज,
लु जाउँ है भाइ, फर्काउँ गाडी।
आउनु न।
होइन गाडी फर्काउन, म मेरो गाडीमा जान्छु, हिँड्नु न जाउँ।
होइन होइन,
तपाईँहरू बाटा बाटाबाट कहिले पोखराबाट कहिले के, तपाईँहरूको के गर्नु?
त्यस्तो होइन, तपाईँलाई आउनुहोस्, यसरी लिनु हुँदैन, अन्यथा नलिनुहोस्। आउनुहोस् प्लिज,
त्यसरी म यहाँ बुझ्छु
गाडी स्टार्ट नगर्नुहोस्, आउनुहोस् प्लिज।
होइन, जानु त म जाउँला कि।
जाने जाने जाने। हजुर भोटाइ, आउनुहोस् प्लिज।
साइबर ब्युरो भनेको उसमा जानु पऱ्यो भने भोटाइटी। लु भाइ किन
हस्, thank you so much, thank you. हजुर हजुर
दुर्गा प्रसाईले एक हिसाबले भन्यो भने गिरफ्तारी दिएको परिस्थिति छ। प्रहरी प्रशासनहरू आफ्नो आफ्नो नियम कानुन अथवा पक्राउ पुर्जी मागिरहेको अवस्था छ भने अहिले
हुन्छ हुन्छ हुन्छ।
दुर्गा प्रसाईजी अहिले प्रहरीको गाडीमा चढिसक्नु भएको छ।
खै पक्रा पुर्जी ल्याउनु।
सर पक्राउ पुर्जी दिनु न सर। देख्न सकिन्छ जबरजस्ती अहिले प्रहरीले लगिसकेको अवस्था देखाइरहेका छौँ। भर्खरै मात्र दुर्गा प्रसाईजी पक्राउ परिसक्नु भएको छ। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ अहिले एक हिसाबले भन्यो भने कार्यक्रम जाँदै गर्दाखेरि अहिले पक्राउ पर्नुभएको छ।